नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु होटलमा बनाउने जस्तै सजिलो र मिठो घरमै बनाउन सकिने बटर चिकनको रेसिपी लिएर आएको छु। आउनुहोस् अब हामी बटर चिकन बनाउन सुरु गरौँ। बटर चिकन बनाउँदा चाहिँ हामीले सुरुमा यो मासुलाई चाहिँ म्यारिनेट गर्नुपर्छ। अब हामीले यसमा जिरा र धनियाँको पाउडर लगाउने, मिट मसला पनि लगाउने, रातो धुलो खुर्सानी पनि लगाउने, बेसार लगाउने, मिक्स मसला पनि लगाइदिने, नुन पनि लगाउने, अदुवा र लसुनको पेस्ट पनि लगाउने। अब हामीले थोरै कागतीको रस पनि लगाउने। अब हामीले यसमा थोरै दही पनि लगाउने। यसलाई चाहिँ हामीले राम्रोसँग म्यारिनेट गर्नुपर्छ। ल हेर्नुहोस् त, मासु पनि राम्रोसँग म्यारिनेट भइसक्यो। अब हामीले यसलाई आधी घन्टाको लागि छोपेर यत्तिकै छोडिदिने। मासु म्यारिनेट हुँदै गर्छ। मैले ग्रेभीको लागि ग्यासमा प्यान बसालेँ। यो प्यानलाई हामीले एकछिन तात्न दिनुपर्छ। अब मैले बटर काट्छु। ग्रेभी बनाउनको लागि मैले बटर लिन्छु। प्यान पनि तातिसकेको छ। अब हामीले यसमा बटर राख्नुपर्छ। ल हेर्नुहोस् त, बटर पनि पग्लिसक्यो। अब हामीले यसमा प्याज लगाउने। मैले चाहिँ एउटा ठुलो प्याज लिएको छु। अब प्याज साथसाथै टमाटर पनि लगाइदिने। धनियाँ पनि लगाइदिने। अब हामीले यसमा काजु लगाइदिने। यसलाई चाहिँ हामीले राम्रोसँग मजाले पकाउने। अब हामीले यसमा थोरै नुन लगाउने, थोरै बेसार पनि लगाउने, हरियो खुर्सानी पनि लगाइदिने। खुर्सानी चाहिँ हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार लगाउनु होला। हेर्नुहोस् त, मैले यसलाई सानो ग्यास गरेर भुटेको पनि 2 मिनट जति भइसक्यो। अब हामीले 2 मिनटको लागि यसलाई छोपेर पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले यसलाई छोपेर पकाएको पनि 2 मिनट भइसक्यो। टमाटर, प्याज, काजु सबै मजाले पाकिसकेको छ। अब चाहिँ हामीले ग्यास बन्द गर्ने। यसलाई चाहिँ अब हामीले यत्तिकै सेलाउन छोड्नुपर्छ। ल हेर्नुहोस् त, हामीले यो चिकनलाई म्यारिनेट गरेर राखेको पनि आधी घन्टा भइसक्यो। अब चाहिँ हामीले यसलाई पकाउने। बटर चिकन पकाउनको लागि मैले ग्यासमा कराई बसालेँ, ग्यास पनि अन गरेँ। हामीले यो कराईलाई एकछिन तातो हुन दिनुपर्छ। ल हेर्नुहोस् त, कराई पनि तातिसक्यो। अब चाहिँ हामीले यसमा बटर राख्ने। यो बटरलाई चाहिँ हामीले एकछिन पग्लिन दिनुपर्छ। बटर पनि पग्लिसक्यो। अब हामीले यसमा म्यारिनेट गरेर राखेको मासु लगाइदिने। यसलाई चाहिँ हामीले राम्रोसँग चलाउनुपर्छ। चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरेर एकदमै राम्रोसँग सुक्खा गराउनुपर्छ। अब हामीले चाहिँ यसलाई नढाकिकन 5 मिनट जति चलाउँदै पकाउँदै गर्नुपर्छ। ल हेर्नुहोस् त, मैले मासुलाई नढाकिकन पकाएको पनि 5 मिनट भइसक्यो। अब हामीले यसलाई मजाले एकचोटि चलाउनुपर्छ। यसरी चलाइसकेपछि हामीले 5 मिनटको लागि फेरि छोपेर पकाउने। हाम्रो यो प्याज टमाटरहरू पनि सेलाइसक्यो। अब हामी चाहिँ यसलाई मसिनो पार्नुपर्ने हुन्छ। मैले यसलाई मिक्सरमा लगाउँछु। मैले यसमा थोरै पानी लगाएँ। अब चाहिँ मैले यसलाई मसिनो बनाउँछु। बटर चिकनको लागि ग्रेभी पनि तयार भयो। ल हेर्नुहोस् त, मैले ढाकेर पकाएको पनि 5 मिनट भइसक्यो। मासु पनि यतिको पाकिसकेको छ। अब चाहिँ हामीले यसमा तयार पारेर राखेको ग्रेभी लगाइदिने। यसरी ग्रेभी लगाइसकेपछि यसलाई पनि एकचोटि मजाले चलाउने। यसरी ग्रेभी लगाइसकेपछि हामीले यसलाई 10 मिनट जति नढाकिकन यत्तिकै पाक्न दिने। ल हेर्नुहोस् त, ग्रेभी राखेर पकाएको पनि 10 मिनट भइसक्यो। बटर चिकन पनि यति राम्रोसँग अनि मिठो भएर पाकिसकेको छ। अब हामीले माथिबाट थोरै बटर लगाइदिने, थोरै धनियाँ पनि लगाउने। ल हेर्नुहोस् त, बटर चिकन पनि पाकेर रेडी भइसक्यो।
मैले यस्तै यस्तै सजिलो अनि मिठो मिठो रेसिपी हजुरको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।